तर राजाले यो देश बनाइदिएको हुनाले यो बाबु, जुन बाबुले मलाई जन्माइदियो त्यो बाबुले मलाई जन्माएकै होइन, जुन आमाले मलाई यो जीवन दिन् ती आमाले मलाई यो जीवन दिएकै होइनन्, त्यस्तो पनि भन्न सकिन्छ कहिले? अब राजालाई ट्रुली माया गर्ने भनेको चाहिँ हिजो वीपी कोइराला हुन्, त्यसपछि कृष्णप्रसाद भट्टराईहरू हुन्, आज बरु मनीषा कोइरालाहरू हुन्। कमल थापा थापा, सूर्यबहादुर थापा थापा, अहिले सूर्यबहादुर थापा छोरो त हुँदै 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 देख्नुहोस् कहाँ आइपुगे।
काङ्ग्रेस भइसक्यो
जुन बाबुले जीवनभर काङ्ग्रेस लखेट्यो त्यही छोराले म टाइगरको छोरो हुँ भन्दै अनि त्यही काङ्ग्रेस जोइन गर्नु भनेको यी कति बेइमान थिए भन्ने कुराको योभन्दा अर्को प्रमाण केही हुनसक्छ? अस्ति एउटा मलाई मिडियाले सोध्यो तपाईँ गणतन्त्रवादी कि राज संस्थावादी भन्यो, मैले म गणतन्त्रवादी भने। यस र नोमा उत्तर गर्नु पऱ्यो भने त आफ्नो पोजिसन क्लियर गराउनुपर्छ नि। अनि मैले यो कुरा भन्यो भने पद नपाएर भनिदिन्छन्। मैले भने उपनिर्वाचन भयो, ए बाबा यो लोग्नेको ठाउँमा स्वास्नी गलत हो, ए नगर यति त गर भने। माओवादी जनयुद्धको सम्पूर्ण सिद्धिसक्यो, प्रचण्डलाई अलिकति पनि पछुतो छैन, छैन नि। त्यसकारण मैले राजनीतिक अवसान भनिदिएको उनलाई। कम्युनिस्ट पार्टीले उत्पीडित जाति जनजातिहरूलाई जो आत्मनिर्णयको अधिकार दिन्छ त्यसको ग्यारेन्टी गर्छु भनेको हुनाले न गोपाल किराँतीहरू यहाँ लागेका थिए। भयो त आज आत्मनिर्णयको अधिकारको ग्यारेन्टी, जनजातिहरूले जातीय राज्य भए त स्वायत्त मधेस, यो हो नि त माओवादीको एजेन्डा त। लेखराज भट्टको के राजनीति मलाई भनिदिनु, चिन्नुहुन्छ तपाईँ लेखराज भट्टलाई? लिगेसी माइनस माओवादी लेखराज भट्टको कुन चाहिँ राजनीति हो मलाई भनिदिनु त। मैले भने भाइ एकचोटि हतियार उठाउ न, तिमीहरू पार्टी सिद्ध्यायो शेरबहादुरले पूर्ण बहुमत मात्रै दिएनन्। अघि तपाईँ शेरबहादुर के के भन्दै हुनुहुन्थ्यो होइन, तिनै रामचन्द्र, त्यो काङ्ग्रेसकै होइन रामचन्द्र पनि, तिनले के भने हाम्रो लभ पर्यो।
पर्यो।
अब तपाईँ हामीले यहाँ काङ्ग्रेस छलफल गरेर हुन्छ? किन कमल थापाले मात्रै एउटा पोजिसन देखाएको भए नेपालमा राज संस्था जाने नै थिएन। वीपी त अविचलित रूपमा राज संस्थाको औचित्य, राज संस्था रहेन भने यो देशै रहँदैन भन्थे। इन्टरनल्ली नेपालमा राजतन्त्रको भाग्य निर्धारण इन्टरनल्ली हुँदैन, एक्सटर्नल्ली राजतन्त्र पुनर्स्थापनका कुरा आयो भने हामीले रोकेर रोकिँदैन थियो। गोपाल किराँती जस्ता पनि छन् फेरि त्यहाँ ब्राकेटमा, निष्ठा लिएर बिचरा जातीय कुरा गरेर आएका थिए नि गोपाल
खुम्बुको कुरा गरेर आएको थिएँ।
किराँती। ती माओवादी आन्दोलनमा सशस्त्र युद्धबाट चाहिँ जनताको मुक्ति हुन्छ भनेर नै यहाँ लागेका। अनि शेरबहादुरले के गर्ने, मेरो सासूलाई चाहिँ नगर्नु भनिदियो उनले। रूपमा त राप्रपाका हुन्, सारमा त शेरबहादुर नै हुन्।
राप्रपाको देखिन्।
राजा ज्ञानेन्द्रमा त्यसकारण मैले राजनीतिक किसिमको जागरुकता केही पनि नपाएको हुनाले उनमा राजनीतिक सुझबुझ छ भन्ने कुरा मलाई, उनमा राजनीतिक सुझबुझ भइदिएको भए यो खालका मान्छेहरू यी यस्तो लिएर हिँड्दै हिँड्दैन थिए नि त।
हिजोको 10 वर्ष जनयुद्धमा जुन कमान्डिङ गरेका प्रचण्ड थिए, अब उनको कमान्डलेस भएको हो तिनीहरूप्रति आफ्ना माओवादी समूहकै कुरा गरौँ न, माओवादी समूहमा जसको नेतृत्व प्रचण्डले गरे, 10 वर्ष जनयुद्ध गरे, त्यसपछि उनको लिगेसी बोकेर आएका नेताहरूको नेतृत्व गरे, त्यो अब छिन्न भिन्न भएको हो।
होइन, त्यो त अब त्यहाँभित्रको सैद्धान्तिक पक्ष विप्लवले लिएर त्यहाँ गइहाले,
जहाँनिर प्रचण्डले गल्ती गरे त्यसलाई करेक्सन गर्छु भनेर गएका छन् विप्लव।
त्यहीको कन्टिन्युएसन हो त्यो। वैचारिक पक्ष त्यहाँ गइगयो, मध्यपन्थी पक्ष किरण वैद्य भन्थे नि, मोहन वैद्यसँग रहिहाल्यो, मध्यपन्थी पक्ष त्यहाँ भइगयो।
मोहन वैद्य किरण
अवसरवादीहरू जति सबै यहाँ छन्,
ए सबै छुट्यो, धान र भुस जस्तो।
तिन कित्ता भइगयो नि, तिन कित्ता भइगयो नि। अवसरवादी मन्त्री हुन चाहनेहरू अझ कतिपय निष्ठावान गोपाल किराँती जस्ता पनि छन् फेरि त्यहाँ ब्राकेटमा। निष्ठा लिएर बिचरा जातीय कुरा गरेर आएका थिए नि गोपाल
खुम्बुको कुरा गरेर आएको थिएँ।
किराँती। ती माओवादी आन्दोलनमा सशस्त्र युद्धबाट चाहिँ जनताको मुक्ति हुन्छ भनेर नै यहाँ लागेका र कम्युनिस्ट पार्टीले उत्पीडित जाति जनजातिहरूलाई जो आत्मनिर्णयको अधिकार दिन्छ त्यसको ग्यारेन्टी गर्छु भनेको हुनाले न गोपाल किराँतीहरू यहाँ लागेका थिए। भयो त आज आत्मनिर्णयको अधिकारको ग्यारेन्टी पाए त जनजातिहरूले जातीय राज्य भए त स्वायत्त मधेस, यो हो नि त माओवादीको एजेन्डा त। त्यसपछि त्यो नभएपछि बिचरा गोपाल किराँतीहरू पनि अलग भए। उत्पीडित जाति जनजातिको लागि सङ्घर्ष गरेका नेता थिए तिनी। एउटा मन्त्री यिनीहरू जस्तो मन्त्री मात्रै हुने बाटो आएको भए त गोपाल किराँतीलाई मन्त्री हुनु कसले रोक्थ्यो भन्नु त?
तर एकपटक त भयो नि त, संस्कृति मन्त्री त भए,
एकपटक भए त एउटा पुजारी पनि हटाउन नसकेपछि बुझे नि त कुरा, बुझेपछि यो ठगी हो कि क्या भन्ने उनलाई लाग्दै गयो। प्रचण्डले के धन्दा गरेका रहेछन् भन्ने कुरा त नजिक। अब अहिले मातृका पनि फेरि बाहिर खोज्दैछन् अरे भन्ने म सुन्दैछु, बाहिर खोज्दैछन् अरे मैले भन्ने सुन्दैछु।
पार्टी खोल्दै छन् भन्ने आइरहेछ है, कतिको साँचो हो?
पार्टी त अब उनले बेचेर खाइहाले सिद्धिगयो, बाहिरियो भने त्यही ठुलो कुरा। किनभने त्यहाँ बसेर केपीहरूलाई धुप हालेर बस्न मातृकाको स्वाभिमानले दिँदैन। उनी पनि स्वायत्त मधेसको कुरा गर्नेवाला थिए, आत्मनिर्णयको कुरा थियो गोपाल खम्बुको। यसरी विभिन्न किसिमको विचारलाई एक ठाउँमा राखेपछि त्यसको कमान्डर प्रचण्ड थिए।
ती एजेन्डा त अब बाँकी रहेनन्। अनि प्रचण्डको अवसान किन भयो भनेर तपाईँले सोध्नुहुन्थ्यो नि त। पतनको बाटो उनले लिइरहेछ त अवसान हुँदैन।
तर खड्ग ओली यही चाहन्थे रे, आज अब त्यही पुरा हुँदैछ भन्छन् है कतिपयले, हो कि होइन त्यो?
खड्ग ओलीलाई तपाईँ निशाना नबनाउनु न। राजनीतिक प्रतिस्पर्धा थियो उनीहरूको, राजनीतिक प्रतिद्वन्द्विता थियो उनीहरूको। उनीहरू संसदीय बाटोमा थिए र यिनीहरू संशोधनवादी गद्दार हुन् भन्थे। अनि हामी जनयुद्ध भनेर जङ्गलमा गएका थिए। अब अहिले समयले के देखायो भन्दा तात्विक रूपमा उनीहरूको बिचमा केही पनि भिन्नता थिएन। उनीहरूले पद र प्रतिष्ठाको लागि त्यो कोकोलो मचाएका थिए र त्यो कोकोलोबाट उत्पन्न भएको राप र तापलाई आफू र आफ्ना स्वास्नीहरूलाई, छोरी बुहारीहरूलाई मन्त्री प्रधानमन्त्री बनाउन उनीहरूले दुरुपयोग गरे। अझ बाबुरामले त माओवादी जनयुद्धको सान्दर्भिकतै सिद्धियो भनेर मधेसी कितामा पुगे। लेखराज भट्टले म माओवादी लिगेसीमा छुइनँ, प्रचण्डसँग चाहिँ छँदैछु, तर माओवादी लिगेसीमा, माओवादी लिगासी माइनस लेखराज भट्टको के राजनीति मलाई भनिदिनु। चिन्नुहुन्छ तपाईँ लेखराज भट्टलाई? लिगेसी माइनस माओवादी लेखराज भट्टको कुन चाहिँ राजनीति हो मलाई भनिदिनु त। त जहाँ यो तरिकाले मान्छेले राजनीतिक व्यापार गर्छ ती मान्छेहरूको बारेमा धेरै आर्थिक मुद्दा छन्, सामाजिक मुद्दा छन्, जातीय उत्पीडनका विषयवस्तु छन्, लैङ्गिक विभेद छ, अन्य असमानताहरू छन्। त्यसमा डिबेट गरौँ न हामी। हाम्रो देश किन गरिब भयो त्यसमा डिबेट गरौँ। हाम्रा दलितहरूमाथि यस्तो किसिमको सामाजिक दुर्व्यवहार किन गर्यो दुनियाँले, त्यसमा डिबेट गरौँ। कति यो फोहोर कुरा मात्रै हामीले गर्ने?
त्यसो भए नि डाक्टर साहब, तपाईँले त माओवादीको तीन तहलाई तिनवटा उसलाई नै क्लियर पारिदिनु भयो। हिजोको जुन जनयुद्धको लिगेसी बोकेको माओवादी थियो नि, त्यो त अब प्रचण्डसँग त छैन, त्यो कहाँ छ आज? तिनवटा मध्ये कोसँग छ?
होइन, विप्लव भइगयो त अघि भने नि त, विप्लवले माओवादी जनयुद्धको लिगेसी लिएर उता गए, मैले अघि भनिसकेँ, यही नै सत्य हो, त्यही नै सत्य हो।
विप्लवसँग छ त्यो। अब अलिकति बाबुरामकै कुरा गरौँ न त। बाबुरामले बोले 9 अर्बको घोटाला, तर त्यस्तो बोलेपछि त करोडौँ जनताले साथ दिनुपर्ने, वा वा बाबुराम गर्नुपर्ने, उल्टै बाबुरामलाई प्रत्युत्पादक भयो। हिजो किन बोलेनन् बाबुराम? आफू पनि काहीँ संलग्न थिए कि? बाबुरामले जति बोले जसरी बोले जे होला भन्ने सोचिएको थियो, त्यो त भएन नि, किन आफूलाई प्रत्युत्पादक भयो बाबुरामले त्यो?
किन यस्तो हो भने सबभन्दा पहिला क्वेसन्स अफ क्रेडिबिलिटी हो नि त। बाबुरामकै विश्वसनीयता के छ त? अविश्वसनीय मान्छेले भनेको कुरा पनि कसैले पत्याउँदैन। बाबुरामको आफ्नो क्रेडिबिलिटी केही पनि छैन नि। अब मलाई लाग्छ आउने चुनावमा कहीँ पनि बाबुरामले चुनाव जित्दैनन्, म त्यसमा निश्चिन्त छु। अनि त्यस्तो बाबुरामले भनेको, मैले भनेको कुरा त पदको लागि भनिदिन्छन् भनेदेखि अनि बाबुराम के हुन्न भन्नु त ल, के हुन्न बाबुराम?
तर बाबुरामले नि जस्तो अघि एउटा कुरा गर्नुभएको थियो डाक्टर साहबले, यिनीहरू नै हुन् 9 सिट, जब 48 सालमा 9 सिट ल्याएका थिए त्यति बेला संसदमा यिनीहरूको सङ्ख्या थोरै थियो, एमाले र काङ्ग्रेस माथि नै थिए। त्यति बेला यिनीहरू भन्थे यो संसद भनेको त खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर त्यही संसदमा बोल्नेहरूले पछि 52मा जनयुद्ध गरे। आज त्यही ठाउँमा खसीको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँमा उनीहरू आफै पुगे भने यिनीहरूले के गरे रहेछन्, किन त्यसो भने रहेछन्, आखिर के जनतालाई भुल भुलैयामा पार्ने र अल्मलाउने मात्रै गरे हो यो यिनीहरूले? अब प्रश्न त्यहाँनिर आयो।
त्यसैले त प्रचण्ड पतन भए भने त अघि मैले पतन भयो भने के त, पतन भयो भने के भन्नु त?
ए मूल कुरो यहाँ थियो।
त्यही कुरा त हो नि। त्यो ठाउँमा थिए, त्यसपछि त्यो कुकुर बेचेको ठाउँलाई दुत्कारेर जङ्गलमा गए, फर्केर फेरि त्यही कुकुरको मासु लिएर हाउसभित्र छिरे, पतन भएन भने के हो त पतन भने?
ए
त्यो भएको हुनाले हामीले चाहिँ निष्ठाका साथ विधिपूर्वक सामग्रीको आधारमा विषय सम्प्रेषण गर्ने, लेख रचनाहरूको, अन्तर्वार्ताहरूको, अवसरहरूको, पद प्रतिष्ठाहरूको विश्वसनीयता, सबैलाई समान पहुँच, सबैलाई हैसियत अनुसारको अवसर, यस्तो गर्नुपर्छ। यहाँ लडाइँ गरेको थियो नि त, कोही पनि मानेन नि त। अब फल भोग्नुपर्छ नेपाली समाजले।
अब त 10 वर्षको जनयुद्धमाथि नै प्रश्न उठ्ने बेला आएन र डाक्टर साहब, जस्तो तपाईँले भनिहाल्नुभयो उनीहरू के लिएर गएका थिए, के गरे, आफै कुकुरको मासु बेच्न आए भनिसकेपछि अब त्यो बारेमा छलफल हुनुपर्ने, त्यो बारेमा बहस हुनुपर्ने बेला भएन र डाक्टर साहब?
होइन, बहस त कसले गर्ने त? सिङ्गो पङ्क्ति नै पतन भएपछि कसले गर्ने बाबु?
होइन, तपाईँहरू जस्तै थिङ्क ट्याङ्कहरूले यो विषयमा त अब जनतालाई बुझाइदिनु पर्यो नि त, किन भएको थियो, के गरेका थिए, आखिर के गरे आज भनेर त भन्नु पर्ला नि त अब त।
अनि मैले त पिएचडी गर्दाखेरि 25 वर्ष अगाडि नै भनेको थिएँ यो ठगी हो भनेर। तपाईँ पढ्नुहुन्न त्यो दोष मलाई दिने त? 25 वर्ष अगाडि भने कि यो बौद्धिक क्रान्ति मात्रै हो, कम्युनिस्ट क्रान्ति होइन। यसबाट सर्वहारा वर्गको अधिनायकत्व कायम हुँदैन, यसमा कम्युनिस्ट प्रवृत्तिहरू हाबी हुँदैनन्। 21औँ शताब्दीको कम्युनिजम भनेको मुलुकको औद्योगिकरण हो, यो लोकतन्त्र होइन। यो लोकतन्त्रमा कल कारखाना बन्द गरिँदैन, यो कम्युनिजम होइन। कम्युनिजममा धनीमानी विनोद चौधरीहरू कम्युनिस्ट पार्टीका सांसद, मैले कतिचोटि भने त विनोद चौधरी होइन चाहिँ नेकपा एमालेको सांसद,
अहिले काङ्ग्रेसको फेरि
त्यही त जहाँ सस्तो त्यो त किन्छन् यिनीहरू। कम्युनिस्टले 5 करोड भन्यो होला, 2 करोडमा काङ्ग्रेस। अब शेरबहादुर देखेको छ नि त हामीले अनुहार। अब त्यसको जवाफमा प्रचण्डले कसलाई सभासद बनायो भन्नु त? पदम ज्योति होइन?
हो,
पदम ज्योति र चाहिँ विनोद चौधरीमा के फरक छ त? कम्युनिस्ट हुन् त तिनीहरू। सिपी मैनालीले कसलाई बनाए?
राजेन्द्र खेतानलाई बनायो,
राजेन्द्र खेतान। कम्युनिस्ट हुन् त राजेन्द्र खेतान।
एमाले राज्यलक्ष्मी गोल्छालाई बनायो।
अनि मैले 7 करोड दिएको छु अहिलेसम्म भनेको छ उनले। अनि मैले यो कुरा भन्यो भने पद नपाएर भनिदिन्छन्। अनि खाऊ त्यसो भने खुदो
अब तपाईँले शेरबहादुरको नाम लिइहाल्नुभयो डाक्टर साहब, बाबुरामको, केपीको, प्रचण्डको त हामीले कुरा गरिहाल्यौँ। शेरबहादुरको के हो नि, के गरेर बसिरहेछन्? काङ्ग्रेस कहाँ छ, प्रतिपक्ष कहाँ छ? अथवा यो त सत्तापक्षको स्याडो जस्तै देखेन र डाक्टर साहब, के गरिरहेछन् त? खोइ त काङ्ग्रेस।
होइन। शेरबहादुर भनेको चाहिँ कोइराला र भट्टराईहरूको द्वन्द्वको बाई प्रोडक्ट हो। अनि शेरबहादुर राज्यमन्त्री भए भने नै मैले देख्दा धेरै ठुलो कुरा हो।
तर प्रधानमन्त्री भइसके 3-4 पटक
भए मात्रै होइन, 7 चोटि हुन्छ भनेर नीलप्रसाद नेउपाने भन्ने ज्योतिषीले भनिसकेको छ।
ज्योतिष
अब जब नीलप्रसाद ज्योतिषीबाट देशको कुनै प्रजातान्त्रिक नेता गाइडेड हुन्छ भने अनि त्यो शेरबहादुरबाट तपाईँ के आशा गर्नुहुन्छ? अब डडेलधुराका जनतालाई सोध्नुहोस्, के अपेक्षा गरेर पटक पटक शेरबहादुरलाई उनीहरू निर्वाचित गरेर पठाउँछन्? अनि उनीहरू के भन्छन् भने शेरबहादुर चाहिँ अरू नेतालाई कसरी हप्काउँछन् भने आफू चुनावमा हार्ने अनि मसँग यहाँ आएर गुड्डी हाँक्ने भन्छन्। भनेपछि त फेरि कुरा त जनतै बैठामा आइपुग्यो। त्यसकारण अब समय आएको छ, यो शेरबहादुर जङ्गबहादुर होइन कि सही प्रतिनिधि हामीले छनौट गर्नु पर्यो। युवाहरूले सोच्नु पर्यो हाम्रो लगानी के भयो। आज 22 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइराखेको छैन, किन त्यस्तो भएको? विश्वविद्यालय आज गुन्डागर्दीको अखडा भयो, प्राध्यापक कुटियो त्यहाँभित्र, मास चिटिङ हुन्छ यहाँ।
प्राध्यापकै कुटे अस्ति चलाउने।
यसले नेपाली समाजलाई कहाँ पुर्याउँछ? यो कुरा मैले उठाएँ, मैलाई नै कुट्न आए चाबेलमा। अब घरमा ढोका लाएर थुनेर बस्नुको केही विकल्प छ त मान्छेसँग? कुण्ठित भएर चाहिँ घरभित्र बस्नुपर्ने भयो। फलस्वरूप होइन, अब तपाईँ योजना आयोगमा हेर्नुहोस्, त्यस्तै किसिमका पात्र खै सुन्नुहुन्छ कहिले योजना आयोग भन्ने सुन्नुभएको छ तपाईँले कहिले नेपालमा अहिले यो 5 वर्ष खालि युवराज खतिवडा, खालि युवराज खतिवडा, युवराज खतिवडाभन्दा अरू मान्छे रहन्छ नेकपाभित्र। त्यसकारण जुन बाटो हामीले छनौट गरेका छौँ यसमा नेपाली जनताको अभिमत पनि अन्तर्निहित छ। मैले भने उपनिर्वाचन भयो, ए बाबा यो लोग्नेको ठाउँमा स्वास्नी गलत हो, ए नगर यति त गर भने। अब पोखरा भनेको कास्की भनेको त सचेत ठाउँ होइन, दिनु पर्दैन एक धक्का। अब मैले के गर्न सक्छु? मैले गर्न सक्ने यति हो। यति बोले बापत मैले कति कष्ट तिर्नुपर्छ, कति वञ्चित हुनुपर्छ मैले, कति प्रताडित हुनुपर्छ मैले।
तर नि डाक्टर साहब, मैले अझै यहाँनिर जान्न खोजेको कुरो, जस्तो सत्ता पक्ष त अन्धो हुन्छ, उसले के गर्छ भन्ने कुरा केही देख्दैन, ऊ सत्ताको उन्मादमा हुन्छ, स्वाभाविकै हो। तर सत्ताको विकल्पमा बस्ने प्रमुख प्रतिपक्ष हुन्छ नि, त्यो त अर्को पटक सत्ताको लागि वेटिङमा बसेको हुन्छ, उसले सत्तालाई लिगमा ल्याउने, डेलिभरी दिन नसकेका ठाउँमा गएर आवाज उठाउने गर्नुपर्ने सत्ता पक्ष स्याडो मात्रै भयो भने क्या, त्यो के नेतृत्वकै कारणले भयो कि काङ्ग्रेस पनि विचलित भएर पथभ्रष्ट भएर सकिने अवस्थामा गएको हो? यो नेतृत्वको मात्रै कमजोरी छ कि समग्र काङ्ग्रेस पार्टीकै कमजोरी हो?
होइन, त्यो तपाईँले भनेका सबै कुरा त्यहाँभित्र अन्तर्निहित छन्। किनभने शेरबहादुर मात्रै यस्तो होइन, होइन, तर शेरबहादुरभन्दा गिरिजा कोइराला हामीलाई मन परे पनि नपरे अलिकति बेग्लै त थियो नि त, यति साह्रो त गर्दैन थियो नि त। एउटा नेतृत्वमा अमुक व्यक्ति रहनु वा नरहनुले सामान्य फरक पार्छ भन्ने कुरा त पक्का नै छ। जस्तो त्यही कुलमान भयो, त्यहाँ आए, त्यो डुबेको संस्थालाई मुनाफामा मात्रै लगेर त्यहाँको ऋण तिरे, नेपाललाई लोड सेडिङ मुक्त पनि त गराए। एउटै मान्छेको भिन्नताले पनि त फरक पार्दो रहेछ भन्ने कुरा यहाँ त देखियो नि त। तर अब त्यो अकर्मण्यताले गर्दा, त्यो असक्षमताले गर्दाखेरि अहिलेको राज्य सञ्चालनको प्रक्रिया र प्रणालीमा शेरबहादुरको कारणले भइरहेको घात चाहिँ के हो भने उनले चाहिँ सानो हिस्सेदारीमा आफूलाई चित्त बुझाउने, भागबन्डामा चित्त बुझाउने कार्यनीति लिए। जस्तो उनलाई अख्तियारको हिस्सेदारी चाहियो, मरेर 3 वर्ष लडाइँ गरेर एउटा भिसी लिए पोखराको, अब एउटा अख्तियारको सदस्य लिन्छन्, अनि 41 जना चाहिँ संवैधानिक निकायमा नियुक्ति बाँकी छ भन्ने छ, त्यहाँ जम्मा जम्मी 9 जना लिन्छन् र ती जम्मै चाहिँ पदहरू बिक्रीबट्टा गर्छन्।
त यहाँ जब देशको प्रमुख प्रतिपक्ष लिप्त भएपछि तपाईँले गर्नुभएको अपेक्षा के हो? कसरी त्यो अपेक्षाको परिपूर्ति हुन्छ? अब अहिले भनौँ, अहिले संवैधानिक व्यवस्था नै छ, संवैधानिक व्यवस्था अनुसार चाहिँ त्यहाँ प्रमुख प्रतिपक्ष दलको पनि एउटा सदस्य रहने भन्ने छ। न्याय परिषद भयो, अख्तियार भयो, निर्वाचन आयोग भयो, अन्यत्र भयो। अब उनले चाहिँ राजदूतहरूको एउटै माग के तेर्स्यायो भने एमाले आफ्नो स्वभाव अनुसार भनौँ न, नेकपाले सबै राजदूतहरूलाई फिर्ता बोलाउने यस्तो गर्यो। शेरबहादुरले के दाउ लगाए, मेरी सासूलाई चाहिँ फिर्ता नल्याइदिनु है भने
तर त्यो प्रश्न बारम्बार उठ्छ डाक्टर साहब शेरबहादुरको सासूप्रति। तर शेरबहादुरको सासू त राप्रपाको नेता रहेछन्, राप्रपाको सिफारिसमा राजदूत भएकिन्। तर पटक पटक शेरबहादुरमाथि के व्यक्तिगत उनले नाताको हिसाबले मात्रै रोक्न खोजे हुन् कि त्यो राप्रपाले नै रोके हो? यहाँनिर धेरै प्रश्न उठिरहेको छ क्या यो विषयमा,
यस्तो हुन्छ नि त। त्यसो भने राप्रपा त्यति शक्तिशाली थियो भने त, त्यति शक्तिशाली हुँदाखेरि पनि उसले यो खालको मोलतोल गर्थ्यो भन्ने कुरा र उनलाई त्यसरी पठाएको भन्ने कुरा पनि सत्य हो। तर शेरबहादुरको अडेसा नभएको भए त जस्तो भनौँ निरञ्जन पनि राप्रपाको होइन बाबु, थाहा छ नि तपाईँलाई, के होस् तपाईँहरू सोध्नुहुन्छ, म अचम्म लाग्छ क्या।
थाहा छ होइन? तर हो त्यहाँनिर
हो, अब उनलाई चाहिँ ती राप्रपा शक्तिच्युत हुने, सत्ताच्युत हुने बित्तिकै निरञ्जन थापामाथि चाहिँ यो सिद्धान्त लागू हुने अनि आर्जु देउबाको आमामाथि चाहिँ यो लागू नहुने, त्यस्तो के हो?
यो काङ्ग्रेसीहरूले उठाएको प्रश्न मैले डाक्टर साहबले क्लियर गरिदिनु होला भनेर नै सोधे हो कि। काङ्ग्रेसका नेताहरूसँग मैले धेरै पटक सोधेँ, तिमीहरूले के अरे आर्जुको आमालाई किन बोक्यौ प्रतिभा राणालाई, तिमीहरूमाथि आरोप छ नि भन्दाखेरि यो त हाम्रो पार्टीकै होइन, तपाईँले किन हामीलाई आरोप लाउने भनेर उनीहरूले भने प्रश्न चाहिँ मैले
अनि निरञ्जन थापा नि त्यसो भने
अब यो कस्तो भन्छन् उनीहरूले यो भन्दाखेरि जस्तै 18वटा चेकपोस्ट हटाउने बेला कालापानीको चेकपोस्ट रहे जस्तै हो, यो संयोग पर्यो भनेर बोल्छन् कि उनीहरू।
अब त्यसको सत्यापन गर्नुपर्छ,
सत्यापन गर्नुपर्ने यो बाध्यता आइपर्यो है ममाथि चाहिँ, यो धेरै पटक यो
किनभने त्यो अब त्यो कालापानी जस्तो आजसम्मको भनाइ के छ भने 1962देखि त्यहाँ चेकपोस्ट रहेको भन्ने छ, मिलिट्री मिसन रहेको भन्ने छ। 1960 कतिपय स्रोतको भनाइ त्यो छ। कतिपयको के छ भनेदेखि जुन चाहिँ 18वटा चेकपोस्टहरू हुन्, 17 हटे एउटा रहेको भन्ने यो छ।
17वटा हटे एउटा बाँकी रह्यो,
अब आधिकारिक ठाउँ ज्यान गए बोल्दैन, होइन
हो त्यस्तै भएको छ यो प्रतिभा राणाको केसमा।
होइन, यो प्रश्न छ। यसमा के छ भने यो राप्रपाको कोटा हो,
यो शेरबहादुर बोल्नुपर्छ आज आएर अब यो विषयमा।
यो राप्रपाको कोटा हो, राप्रपाको कोटा हो।
हजुर
यो राप्रपाको कोटा मध्ये दुई तिनजना कतिजना थिए, त्यसमा एकजना त म आफै चिन्छु, निरञ्जन थापा, म्यानमारमा थिए, लखेटेर ल्याइयो नि त।
हो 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 ल्याइयो,
एक म्यानमारमा होइन, इजरायलमा थिए,
यो लखेटेर ल्याइयो तिनी।
ल्याइयो त इजरायलमा थिए नि त, खुल्लम खुल्ला छन्। म्यानमारमा त अर्को एकजना प्रधान श्रेष्ठ के भन्ने छन्, त्यो मै चिन्छु, मेरै साथी हुन्थ्यो पनि। निरञ्जनलाई पनि म चिन्छु, इजरायलमा थिए। इजरायलमा केपी ओलीले आफ्नो सालीलाई बनाउनु पर्ने भयो, कुटेर निरञ्जनलाई ल्याए। अनि शेरबहादुरले के गर्ने, मेरो सासूलाई चाहिँ नगर्नु भनिदियो उनले। रूपमा त राप्रपाका हुन्, सारमा त शेरबहादुर नै हुन्।
राप्रपाको देखिन्, शेरबहादुरको सासु नै हुन्
त्यसपछि के भने श्रीलङ्कामा एमाले नै, किनभने श्रीलङ्काका प्रोफेसर विश्वम्बर चाहिँ हाम्रो युवराज खतिवडाका पनि गुरु थिए, सायद त्यो कारणले उनी त्यहाँ रहिरहे।
त्यहाँ कुरा।
छानी छानी म ह्याकुलो कान खुट्टी भन्छु नि, यसरी छामी छामी जहाँ ह्याकुलो छ तानेर खाइहाल्ने, जहाँ खुट्टी छ, अब उही अस्ति एउटा त्यहाँ भनिरहेको थियो पुछ्रे चाहिँ गाउँघरमा पुछ्रे चाहिँ दसैँमा कसको भाग लगाइदिन्छन् भन्नु त, त्यसरी पुछ्रे चाहिँ कसैको भाग लगाइ, यस्ता छन् नि त यिनीहरू। खुट्टी त्यो त अपमान गरेको हो नि मान्छेलाई। मासु नै दिन्थ्यो भने 1 केजी मासु राम्रो दिए पनि त हुन्थ्यो। हो, यसरी चाहिँ जस्तो विश्वम्बरलाई श्रीलङ्काको राजदूत बनाउनु र पुछ्रे दिनु एउटै कुरा त हो नि। त जापान जस्तो मुलुकमा कुन चाहिँ कूटनीतिक पृष्ठभूमि थियो प्रतिभा राणाको, मलाई भनिदिउँ त। यसमा हामीले भन्न खोजेको नि त प्रमुख प्रतिपक्षले त अलिकति जस्तो जापान जस्तो मुलुकमा अलिकति पेएबल भएन कि पुनर्विचार गर्ने हो कि भनेर पो प्रेसर दिनुपर्नेमा त्यतातिरबाट पो आउँछ, यो भएन पो भनेको।
आवाज उठाउनु पर्ने त्यतातिरबाट
अब कसकी सासु कसकी भन्ने हाम्रो विषय होइन नि।
तर नि डाक्टर साहब, शेरबहादुर देउवाको नेतृत्व काङ्ग्रेसमा जारी रहने हो भने काङ्ग्रेस अझै रसातलमा पुग्छ भन्नेहरू छन्। अब शेरबहादुर देउवा नेतृत्वमा आउने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
मैले त शेरबहादुर देउपा नै आउने सम्भावना नै देख्छु, किनभने उनीहरूको बाटै रसातल जाने हो नि त।
अझै रसातलमा पुग्ने भयो काङ्ग्रेस।
मैले चाहिँ जब हारेर यिनले पार्टी हराएपछि जिम्मेवारी नलिने बित्तिकै महासमितिको बैठक भयो, नेपाली काङ्ग्रेसका महासमिति सदस्यहरूलाई आह्वान गरेको थिएँ। एउटा उनले मोरल्ली उनले आफै राजीनामा दिनुपर्ने, नेपालमा पनि माधव नेपालले राजीनामा दिएको छ विगतमा, अब इन्डियामा राहुल गान्धीले अहिले पनि राजीनामा दिइ नै रहेको स्थिति छ।
हो,
अनि शेरबहादुर आफूलाई डेमोक्रेटिक पार्टी भन्ने जिम्मेवारी लिनु पर्दैन, लिएनन्।
किनभने यिनीहरू जिम्मेवारी बोध यिनीहरूलाई छँदै छैन।
छैन
माओवादी जनयुद्धको सम्पूर्ण सिद्धिसक्यो, प्रचण्डलाई अलिकति पनि पछुतो छैन नि। त्यसकारण मैले राजनीतिक अवसान भनिदिएको उनलाई। जो मान्छे पतित हुन्छ, पतितबाट त हामी केही पनि अपेक्षा गर्न सक्दैनौँ नि। त्यसकारण त्यो मैले पदावली त्यहाँ भनिदिएको। अब शेरबहादुर, अब उनले त्यो जिम्मेवारी नलिने बित्तिकै मैले चाहिँ काङ्ग्रेसको महासमिति बैठक चलिरहेको थिएँ यहाँ, मैले भने भाइ एकचोटि हतियार उठाऊ न, तिमीहरू पार्टी सिद्ध्यायो। शेरबहादुरले पूर्ण बहुमत मात्रै दिएनन्। अघि तपाईँ शेरबहादुर के के भन्दै हुनुहुन्थ्यो होइन, तिनै रामचन्द्र, त्यो काङ्ग्रेसकै होइन रामचन्द्र पनि, तिनले के भने हाम्रो लभ पर्यो।
पर्यो
अब तपाईँ हामीले यहाँ काङ्ग्रेस छलफल गरेर हुन्छ, उनीहरूले लिएको बाटै अवसान छ। अब के हुन्छ मा काङ्ग्रेसका कार्यकर्ताहरू तिनै हुन् जसले स्वाभिमान गुमाइसके, जसले कहिल्यै डेमोक्रेटिक आचरण गरेनन्। अब तीबाट शेरबहादुरलाई हराइएला भनेर तपाईँ अपेक्षा गर्नुहुन्छ भने त्यो भयङ्कर गल्ती। किन त्यहाँ जम्मै पद प्रतिष्ठा बिक्री हुन्छ, सबै पदहरू बिक्री हुन्छन् त्यहाँ, सबै मतदाताहरू बिक्री हुन्छन् त्यहाँ। र एउटा च्याके थाप्छन् कृष्णप्रसाद सिटौला भन्ने च्याके। अब यसो अलिकति शेखर कोइराला अलिकति हैसियतका छन्, कोइराला परिवारले खायो रात दिन केही गरेन भनेर आएका होइन नि त शेरबहादुरहरू।
शेरबहादुर।
खोइ त के आएरै के अहिलेसम्म केन्द्रीय कमिटीलाई पूर्णता दिन सकेका छैन।
तर शेरबहादुरलाई विमलेन्द्रले अप्ठ्यारो पार्दैछन् भन्ने कुरा पनि आइरहेछ नि फेरि,
त्यो मलाई मोलतोल जस्तो लाग्छ।
मोलतोल मात्रै हो,
त्यस्तो भयो भने त झन् शेरबहादुरले जित्छन्। यता प्रकाशमान जित्ने, उता डाक्टर शेखर, यता प्रकाशमान उठ्ने, उता डाक्टर शेखर उठ्ने, अनि विमलेन्द्र निधि उठ्ने, अनि कसले जित्छ त? त्यो त लेमेनले पनि भन्न सक्छ नि शेरबहादुरले जित्छन् भनेर।
शेरबहादुरले जित्ने भयो। अब नि डाक्टर साहब, हुन त डाक्टर साहबले त्यसमा पनि खासै रुचि त देखाउनु न, तर मलाई त्यो विषयमा नै अलिकति अलिकति छसो छुन मन लाग्यो। पूर्व पञ्चहरूको पार्टीको कुरा गर्दैछु म। पूर्व पञ्चका कमल थापा, पशुपति शमशेर र प्रकाश चन्द्रको बिचमा हलो कि गाई भन्ने विषयमा ठुलो युद्ध चल्यो। पार्टी एकता भइसकेपछि 3 महिनामा सक्नुपर्ने काम बल्ल बल्ल यिनीहरूले सके। अब के यिनीहरू कमल थापाले साँच्चीकै गीता छोएर कसम खा जस्तो नफुट्ने गरी मिलेका हुन्? हलोलै चुनाव चिन्ह बनाए, गाईलाई झन्डामा राख्ने निर्णय गरे। मर्निङ वाक पनि सँगसँगै गएका 3वटा बुढाहरूले फोटो हाल्न थाले अनि राज संस्थाको कुरा गर्न थालिसके। त्यही बेलामा राजाको पक्षमा जुलुसहरू पनि अलिक बढेर आउन थाले। के हो यसको सङ्केत?
अब राजाको विषयमा कुरा गर्ने प्रसङ्ग उठेपछि त कमल थापाले एउटा पत्रकारलाई नै झन्डै कुटे, तपाईँले सम्झिनु भएको छ होला। राजा कमल थापाहरूको चाहतको विषय होइन, किन कमल थापाले मात्रै एउटा पोजिसन देखाएको भए नेपालमा राजतन्त्र जाने नै थिएन, नेपाल गणतन्त्र हुने नै थिएन।
हो र डाक्टर साहब? हो र?
कसरी हुन्छ? एउटा शक्ति होइन त्यो।
आज त च्युत भइसक्यो त त्यो शक्ति त।
यस्तैले गर्दा च्युत भएको त हो नि। सबभन्दा ठुलो गणतन्त्रवादी त सूर्यबहादुर थापाहरू, लोकेन्द्र बहादुरहरू, पशुपति शमशेरहरू होइन। अनि यो धर्मनिरपेक्ष इत्यादि गराएर मोलतोल गर्ने कमल थापा होइन,
उत्कृष्ट संविधान भनेर हस्ताक्षर गर्ने कमल थापा नै
यिनीहरू नै होइन नि त। त्यस कारणले यो राजा साजासँग यो सम्बन्धित कुरै छैन, सिद्धिहाल्यो। जहाँसम्म राप्रपाको एकताको कुरा छ, काङ्ग्रेसको, मधेसवादीको, नेकपाको एकता र राप्रपाको एकतामा कुनै फरक छैन। सबै पद र स्वार्थको लागि हो। कमल थापाहरू मर्निङ वाक त हिँडे, एउटै खाटमा सुतुन्, तर त्यो पार्टी अध्यक्ष भन्ने पदबाट प्रश्न मात्रै कमल थापा त त्यो कुट्नै खोज्छन् अरे, त्यहीँभित्र चुइके गऱ्यो भने यसलाई बाहिर गरिदियो भनिदिइहाल्छन् अरे। अनि त्यो पार्टी पार्टी होला भनेर तपाईँले अनुमान गर्नुभएको भने त्यो भयङ्कर ठुलो गल्ती हो। यसलाई पार्टी बनाउने हो भने यी तिनवटा बुढाहरू रिटायर हुनुपर्छ र त्यहाँ युवा नेताहरूको चाहिँ दोस्रो पिँढीको चाहिँ पहल कदमीमा, किनभने एक खालको भोट ब्याङ्क त त्यहाँभित्र राजाको नाममा, राष्ट्रियताको नाममा छँदैछ, हिन्दू धर्मको नाम पनि त्यहाँभित्र छ, तर यिनको हातबाट चाहिँ राप्रपा अगाडि जाने कुरा कुनै हालतमा सम्भव छैन, हुँदैन त्यो कुरा, त्यो हुनै सक्दैन त्यो।
त्यो दिवा सपना मात्रै हो। त्यसो भए डाक्टर साहब, अब अन्तिममा एउटा पात्रको कुरा गर्छु म, पूर्व राजा ज्ञानेन्द्र। डाक्टर साहबको भेटघाट पनि भएको थियो, तर त्यो अलिकति लामो समय भयो। पूर्व राजा ज्ञानेन्द्रको त्यति बेलाको इच्छा र अहिले त परिवर्तन भइसक्यो होला। के देख्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्रको अबको आउने भविष्य, अब के गर्लान् पूर्व राजा ज्ञानेन्द्र भन्ने पहिलादेखि थियो, अहिले पनि उनी एक्टिभ भएर मन्दिरहरू घुम्ने यताउता भेटघाट त गरिरहेछन्। के भन्छ होला ज्ञानेन्द्र, के गर्दै होला नि यति बेला? एकातिर व्यवस्थाप्रति पनि जनताले प्रश्न उठाउँदैछन्, अर्कोतिर ज्ञानेन्द्रप्रति पनि अलिकति सहानुभूति बढ्दैछ भन्ने कुरा देखिन्छ। तपाईँ के देख्नुहुन्छ?
ज्ञानेन्द्रसँग राजनीतिक सुझबुझ छैन, ज्ञानेन्द्रसँग राजनीतिक महत्वाकांक्षा पनि छैन, मसँग कुनै संवाद पनि छैन। किनभने हामीले एउटा जेस्चर दियौँ, तिम्रो पुर्खाले यो देश बनाएको, तिम्रो पनि योगदान छ, not bad, हामी सोसियल्ली टचमा रहन चाहन्छौँ भन्ने हामीले सङ्केत दिन खोजेको, त तिनलाई उनले महत्त्व दिएनन्। त्यसपछि संवादको प्रक्रिया छैन, सिद्धिहाल्यो। मैले भेटेर मैले लिएको इम्प्रेसन के भने ज्ञानेन्द्रमा त्यो राजनीतिक एउटा जागरुकता छैन, चरित्र छैन नभनौँ न, राजनीतिक जागरुकता छैन।
चरित्र छैन, राजनीतिक चरित्र भन्ने
चरित्र भनेको त अर्कै कुरा भयो नि,
होइन, म त्यो क्यारेक्टरसँग कुरा गरिनँ, मैले पोलिटिकल क्यारेक्टरको मात्रै कुरा,
होइन? त्यो अर्कै कुरा भयो। राजनीतिक जागरुक भनेर सचेत, जस्तो पत्रकारहरू पनि राजनीतिक रूपमा सचेत भए, बौद्धिकहरू पनि राजनीतिक रूपमा सचेत भए भने उनीहरूको जागरुकता अर्कै हुन्छ। उनीहरू सबै कुरा जिम्मेवारीपूर्ण तरिकाले लिन्छन् र सबै कुरालाई सामाजिक हिसाबले लिन्छन् क्या। राजनीतिले मान्छेलाई त्यहाँ उभ्याउँछ। गैर राजनीतिक अराजक मान्छेले चाहिँ खालि स्वार्थ मात्रै हेर्छ, सङ्कीर्ण कुरा, सीमित कुरा, छोटो कुरा यो मात्रै लिन्छ अराजनीतिक मान्छेले चाहिँ। अब राजा ज्ञानेन्द्रमा त्यसकारण मैले राजनीतिक किसिमको जागरुकता केही पनि नपाएको हुनाले उनमा राजनीतिक सुझबुझ छ भन्ने कुरा मलाई, उनमा राजनीतिक सुझबुझ भइदिएको भए यो खालका मान्छेहरू यी यस्तो लिएर हिँड्दै हिँड्दैन थियो नि त। त्यसपछि के होला त भविष्य भन्ने जहाँसम्मको कुरा हो, राजाको नाममा गुणगान र प्रशस्ति गाउनेहरू स्वार्थी मानिस मात्रै मैले देखेको छु। राजाको कुरा गर्ने भजाइहाल्ने, सर आफ्नो स्वार्थ कोही हात पसारिहाल्ने, कोही मलाई पद चाहियो भन्ने, कोही सरकार भन्ने, रुने कराउने, यो मात्रै देखेको छु।
आफ्नो स्वार्थ सिद्ध गर्ने।
अब राजालाई ट्रुली माया गर्ने भनेको चाहिँ हिजो वीपी कोइराला हुन्, त्यसपछि कृष्णप्रसाद भट्टराईहरू हुन्, आज बरु मनीषा कोइरालाहरू हुन्। कमल थापा थापा, सूर्यबहादुर थापा थापा, अहिले सूर्यबहादुर थापा छोरो त हुँदै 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 देख्नु त कहाँ आइपुगे।
काङ्ग्रेस भइसक्यो।
जुन बाबुले जीवनभर काङ्ग्रेस लखेट्यो त्यही छोराले म टाइगरको छोरो हुँ भन्दै अनि त्यही काङ्ग्रेस जोइन गर्नु भनेको यी कति बेइमान थिए भन्ने कुराको योभन्दा अर्को प्रमाण केही हुनसक्छ? त्यसकारण राजाको कुरा गरेर स्वार्थ लिनेहरू चाहिँ मैले देखेको छु। ट्रुली राज संस्थावादीहरू नेपालमा देखेको छैन। हामीहरू बरु राज संस्थाको नेतृत्वमा यो देश बनेको हुनाले हामी यो गुण बिर्सन सक्दैनौँ भन्नेमा हामीहरू छौँ। यसलाई दुत्कार्नुपर्छ, यसलाई बहिष्कार गर्नुपर्छ, बोल्नै हुँदैन, भेटघाटै गर्नु हुँदैन भन्ने ठाउँमा हामीहरू छैनौँ। तर हामी आफै त कुनै राज संस्थावादी त होइनौँ। हामी त ट्रुली भन्ने हो भने गणतन्त्रका पक्षधरहरू हौँ, किन हामी जनताका छोरा हौँ नि। जनताको छोरो कसरी राज संस्थावादी हुनसक्छ? तर राजाले यो देश बनाइदिएको हुनाले यो बाबु, जुन बाबुले मलाई जन्माइदियो त्यो बाबुले मलाई जन्माएकै होइन, जुन आमाले मलाई यो जीवन दिन् ती आमाले मलाई यो जीवन दिएकै होइनन्, त्यस्तो पनि भन्न सकिन्छ कहिले? सिम्पली त्यो मात्रै मैले जेस्चर दिन त्यहाँ खोजेको थियो। अब लाल भुजकडहरूले त्यसलाई पनि अनेक तरिकाले अपव्याख्या इत्यादि गरेर बदनाम गर्न खोजे। त्यो त अहिले के भने उनीहरूको लागि पनि ढुङ्गामा गएर ठोकाउनु जस्तै भयो। यो खालको प्रवृत्ति हाम्रो देशमा छ। अब यो सबलाई चिन्नुपर्छ हामीले, होइन?
तर नि डाक्टर साहब, अब जस्तो तपाईँले भनिहाल्नुभयो, जसले राजाको कुरा गरे, जसले राजावादीको नाम भजाएर राजनीतिक दाउपेच गरे, धर्मका नाममा राजनीतिक दाउपेच गरे, ती राजावादी थिएनन्। यसको मतलब राजावादी अरू नै हुन्,
होइन, उनीहरू त कम्प्लिटली अवसरवादी हुन्। तपाईँ भन्नु न, लोकेन्द्र बहादुर कहाँ छन् अहिले? सूर्यबहादुर कहाँ छन्? सुनिल बहादुर कहाँ छन्? अरू बहादुरहरू कहाँ छन् त? राजावादी छन् त तिनीहरू? तर मनिषाले धर्म छोडिन् त, प्रकाश कोइरालाले धर्म छोडे, कृष्णप्रसाद भट्टराईले धर्म छोडे, भन्नु त छोडे
खास राजावादी तिनीहरू थिए, राज संस्थावादी।
होइन। राज संस्थावादी, राजावादी, राज संस्थावादी भनेको पनि राजाको गुणगान गरेर भात खाने भन्ने तत्त्व होइन।
तर आज राजा फर्किनुपर्छ, राज संस्था फर्किनुपर्छ भनेर धेरै नाङ्ला पसलहरू कहिले माइतीघर मण्डलामा, कहिले कहाँ, कहिले को, फरक फरक भङ्गालाहरू देखिन्छ नि, तिनीहरू स्वार्थी मात्रै हुन्। यसको मतलब
होइन। त्यो त त्यहाँभित्र इमान्दार निष्ठावान मान्छे पनि त होला नि त। फेरि बाबु नेतृत्व चाहिँ त्यस्तो। सूर्यबहादुरलाई तपाईँ के भन्नुहुन्छ, सुनिल बहादुरलाई के भन्नुहुन्छ, लोकेन्द्र बहादुरलाई के भन्नुहुन्छ, कमल थापालाई के भन्नुहुन्छ? हाम्रो यो थापा भन्ने एउटा पत्रकारले न्युज 24मा कमल थापासँग यही कुरामा डिबेट गर्न खोज्दाखेरि तपाईँ मसँग प्रश्न सोध्ने हैसियतै छैन भन्दै उनले त्यहाँ चाहिँ राज संस्थाको बारेमा तपाईँको दृष्टिकोण के छ बनाउन खोजेका थिए राजु थापालाई।
राजु थापालाई।
तपाईँको यसमा दृष्टिकोण के छ त्यसमा? जस्तो अहिले मैले भने तपाईँले मलाई चाहिँ अस्ति एउटा मलाई मिडियाले सोध्यो तपाईँ गणतन्त्रवादी कि राज संस्थावादी भन्यो, मैले म गणतन्त्रवादी भने। यस र नोमा उत्तर गर्नु पऱ्यो भने त आफ्नो पोजिसन क्लियर गराउनुपर्छ नि। त्यहाँ पनि कमल थापाले म राज संस्थावादी हुँ कि गणतन्त्रवादी हुँ भन्ने कुरा कित्ता छुट्याउनु पर्ने भएको हुनाले तिमी चाहिँ मलाई प्रश्न सोध्न लायकै छैनौ भन्थे। उनीहरू यो प्रश्नै सुन्न तयार छैनन्। जसले 11 चोटि जुन राजाले आफूलाई मन्त्री बनाए फुटपाथबाट टिपेर, त्यसले राज संस्थाको बारेमा डिबेटै गर्न चाहँदैन भने मैले यसमा के डिबेट गर्नु पर्यो? एउटा हिस्ट्रीको विद्यार्थीको हैसियतले यो राष्ट्र निर्माणमा नेपालमा राजतन्त्रको भूमिका के हो भन्ने चासो चाहिँ मेरो हुन्छ। अरू कुरा के हो भने खालि मैले भेटेको हुनाले उनको एउटा राजनीतिक संस्कार के रहेछ भनेर चाहिँ मसँग एक खालको इम्प्रेसन चाहिँ छ। त्यो कुरा पनि म जनसमक्ष सम्प्रेषण गर्नु आफ्नो कर्तव्य ठान्छु। बाँकी त मैले यिनीहरूको बारेमा भन्नुपर्ने कुरा केही बाँकी नै छैन नि।
त्यसो भए अन्तिममा डाक्टर साहब, अब पूर्व राजा ज्ञानेन्द्र यथास्थितिमा यस्तै तरिकाले जीवन जिउँदै जालान् अथवा कुनै सक्रिय भएर फेरि अरू केही न केही रोल प्ले गर्लान्, अब के देख्नुहुन्छ? यस्तै यथास्थितिमै जान्छन् अब?
यही हुन्छ। इन्टरनल्ली नेपालमा राजतन्त्रको भाग्य निर्धारण इन्टरनल्ली हुँदैन, एक्सटर्नल्ली राजतन्त्र पुनर्स्थापनका कुरा आयो भने हामीले रोकेर रोकिँदैन, त्यो
ए भनेपछि हामीले चाहेर हुँदैन, जसले हिजो यहाँको परिवर्तन चाहेको थिए तिनले चाह्यो भने फेरि राज संस्था आउँछ।
हुँदैन। यस नो, जसले त्यो परिवर्तन सम्भव गराइदिए यहाँ, तिनीहरूले यो परिवर्तनको अब अर्थ छैन भनिदियो भने स्वभावतः त्यो शक्ति रेस्टोर हुन्छ।
भनेपछि ज्ञानेन्द्रको भाग्य फैसला नेपाली जनताले होइन, अरू काहीँ कतैबाट हुनुपर्छ।
नो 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 नो, छैन, काहीँ यहाँ नेपालबाट हुँदैन त्यो। किनभने नेपालमा राज संस्थावादी सबै अवसरवादी फटा, राजाको नाम भजाएर खाने, के भन्ने यिनीहरूलाई, नराम्रो मुख मेरो शब्दमा मेरो मुखमा आउँछ, त्यो भन्नु उपयुक्त हुँदैन। तर मैले भने नि नेपालमा राज संस्थावादी भनेको वीपी हुन्, कृष्णप्रसाद हुन्, मनीषा हुन्, यिनीहरू हुन्, यिनीहरू हुन्।
मनीषा हुन्, प्रकाश कोइराला हुन्,
यो
बीपीका छोरा शशाङ्क होइनन्,
शशाङ्क हुन्थे भने उनले पनि अडान लिइदिएको भए नेपालमा कहाँबाट गणतन्त्र आउँथ्यो? खै कहाँबाट आउँथ्यो त? उनले मात्रै हुँदैन नेपालमा राज, किनभने वीपी त अविचलित रूपमा राज संस्थाको औचित्य, राज संस्था रहेन भने यो देशै रहँदैन भन्थे।
तर सबैभन्दा बढी लडाइँ फेरि बीपीको राजासँगै भयो नि हुन त।
त्यो त उनको कारणले पनि, राजाको कारण, त्यसैले त उनले यो अहिलेको नियति बेहोर्यो त। बीपीलाई त जीवनभर लखेट्यो नि त राज संस्थाले, अहिले फल बोक्यो, उसले पञ्चमण्डलहरूलाई बोक्यो, अब एक्लै पर्दा कोही पनि भएन।
ए जसलाई बोके उनले साथ दिएनन्, जसलाई उनले।
जसलाई बोक्यो उनले टोके, जसलाई यिनले लखेटे उनले यिनलाई बोके, त्यति हो कुरा।
हस् डाक्टर साहब, समय दिनुभयो, आम दर्शकलाई जनतालाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक।
ल हवस्, धन्यवाद।